हेलो, welcome साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म फेरि पनि लामो समय पश्चात चाहिँ फेरि पनि एउटा भिडियो लिएर आउँदैछु। आज चाहिँ म के बनाउन तयारी गर्दैछु भनेर तपाईँहरूलाई देखाउँदैछु। आज चाहिँ म फेरि पनि मेरो फेभरेट अनि बेस्ट पोर्क मोमो बनाउनलाई चाहिँ तयारी गर्दैछु। अनि सामानहरू आदि रेडी गरेको छु। अब कसरी बनाउँछौँ अनि के अरे कस्तो यम्मी यम्मी बनाउँछु म, तपाईँहरू हेर्दै गर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल अब हामी मोमो बनाउन सुरु गरौँ है त। मोमो बनाउनुको लागि चाहिँ मैले टक्क लाएर यहाँ प्याजलाई काटेर तयारी पारिसकेँ। अनिखेर बन्दाको साटो चाहिँ आज मैले यो इस्कुस मिसाउनुको लागि तयारी गर्दैछु। अनि इस्कुस अनि यता भेजिटेबलहरू सब कटिङ कुटिङ गरेर तयारी गरेको छु। मोमोको लागि गोलभेडा उसिन्दैछु। अनि अदुवा लसुनको पेस्ट, जिरा धुलोको पेस्ट तयारी गरेर तिल भुटेर तयारी गरेको छु। अनि यसमा चाहिँ यो उस पनि ठिक पारेको छु है, ऊ पिठो मुछेर। अनि भित्रमा मैले किमा सब रेडी गरिसकेको छु। अनि अब यसमा बस कुइँ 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 पारेर म अब तयारी गर्छु मोमो बनाउनलाई। हेर्नु, मेरो सामानहरू यति रेडी हुँदैछ, अब अरू बाँकी नै छ। ल मोमो बनाऊँ है त। अब म कटिङ गरेर यस्तो खुइँ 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 पारेर बनाउँछु। आज चाहिँ यम्मी मोमो बनाएर खानुपर्छ ल तपाईँहरू र म भएर सबैजना भएर। गाइज, मैले चाहिँ इस्कुसलाई पिसेर यस्तो बनाएँ, अनि यो के अरे प्याजलाई यस्तो बनाएँ, अनि किमालाई यस्तो बनाएँ। हेर्नु त, मैले चाहिँ आज घुइँ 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 पारेर मिसिनवालाले पिसेर यस्तो मजा बनाएँ। प्याजलाई चाहिँ यस्तो दामी बनाउँदैछु। अब रेडी हुँदैछ। अलिकति एक स्टेप भए पनि अगाडि बढ्दैछु है म। ल, मोमो चाहिँ टक्क रेडी गरेर मैले तेल हालेर चाहिँ टक्क मैले यो मुछ्दैछु गाइजहरू। अनि आज चाहिँ पथाले मागिसकेपछि चाहिँ फेरि यस्तो भयो कि दुई थरी मोमो बनाउनु पर्ने भयो कि पथाले मागेपछि एउटा पोर्क मोमो अनि एउटा चाहिँ भेज मोमो बनाउनु पर्ने भयो कि। अनि एकजना चाहिँ हाम्रो पोर्क नखानु पर्नु भयो, हाम्रो सासूमा होइन, उहाँ चाहिँ पोर्क खानुहुन्न त पहिल्यैदेखि। अनि हामीले चाहिँ आज असार 15 मनाउने भनेर डल्लै मुड काटेर पोर्क मोमो बनाउने प्लानिङमा थियौँ। अनि आमालाई चिकनको बनाइदिन्छु नि त आमा भनेको, चिकनको नबनाऊ बुहारी, मासु खाँदा खाँदा वाक्क भइसक्यो, म बरु भेज नै खान्छु भन्नुभयो। अनि त्यसपछि टक्क मैले सासु आमाको लागि भनेर भेज रेडी गर्दैछु। अनि त्यसपछि यहाँ पोर्क चाहिँ रेडी छ। हामीले आधीलाई चाहिँ कस्तो हेर्दै खाउँ खाउँ जुसी भइरहेछ नि। वाह, आज चाहिँ दामी हुनेवाला छ है। ल ठिक छ, यसको पालि सकियो। ओ आँखामा के आँखा चिलाउला जस्तो भयो। यो एउटा रेडी भयो, अब यो अर्को मुछ्दैछु है। कस्तो बास्ना आयो चचेको। यो मोमो यस्तो जुसी हुन्छ, यस्तो मिठो हुन्छ, बुझ्नै सकेको छैन मैले। ल किमा रेडी भयो। अब मोमो बनाउन लागौँ है त साथीहरू। गाइज, हामी मोमो बनाएर बिचमा विश्राम पार्टीमा छौँ। देखिन्छ? अब त्यहीँदेखि बस्नु देखिन्छ। ऊ टिप्नु न, उयो यस्तो गर्ने। हामी मोमो बनाएर बिचमा छौँ।
Ice cream party.
Guys, यहाँ आमा हुनुहुन्छ, यहाँ प्रमिसा अनि म। मिठो आमा?
मिठो रहेछ, दामी बनाएर।
वाउ। अनि यहाँ सिटन छ, मोमो बन्दैछ, अनि यहाँ पाक्दैछ। यस्तो पार्टी चल्दैछ है हाम्रो। वा, हाम्रो मोमो चाहिँ गाइसहरू पाकेर चाहिँ रेडी भइसक्यो। खबर छैन, अब यसलाई खानुपर्छ। तिम्रो खाएको मात्रै देखाउँछु। आमा कोक बोक्दै हिँडेको। दिदी कस्तो भएछ?
मिठो।
सबैजना हेलो गर्नु। ओइ हेलो। त्यहीँ राख, त्यहीँ राख। हाई गर्नु सबैजनाले।
हाई गर्नु। यहाँ सोनिका।
खाइसकेको मैले त।